आज एमालेको महाधिवेशन महासङ्ग्राम हुँदैछ आज भक्तपुरमा। एमाले अझै महेश बस्नेतले भनेअनुसार 5 लाख मान्छे आउँदैछ आज भक्तपुरको सल्लाहगारीको त्यो चौरमा। र आजको त्यो फाइनल म्याचबाट ओली अब एमालेको अध्यक्ष रहन्छन् कि ईश्वर पोखरेल अध्यक्ष रहन्छन् भन्ने यो अलिकति खेल भइरहेको छ। के लाग्छ तपाईँलाई, आज ओली एमालेबाट हट्छन् होला कि के हुन्छ होला?
जतिसुकै मान्छे आओस् गोकर्ण भाइ, होइन, त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने अस्ति 24 गते भदौ भएको आन्दोलन को चाहिँ इफेक्ट त्यहाँ पर्छ कि पर्दैन, होइन। भदौ 24 गते जुन आन्दोलन भयो त्यो एक प्रकारको अधुरो आन्दोलन छ, त्यसको कुनै पनि रिजल्ट राष्ट्रलाई छाप पार्ने गरी आएको छैन।
हो।
अब अहिले आजदेखि एमालेको महाधिवेशन छ, अबको एक महिनाभित्र या 1.5 महिनाभित्र कङ्ग्रेसको पनि सिद्धिन्छ। यी दुईटा मुख्य पार्टीमा परिवर्तन नआइकन यहाँ राजनीति परिवर्तन आउँदैन या दह्रो किसिमको दिगो किसिमको परिवर्तन आउँदैन।
परिवर्तन भन्नाले ओली त्यहीँ दोहोरिनुलाई परिवर्तन हो कि ओली हट्नु चाहिँ परिवर्तन हो एमालेमा?
म आउँछु त्यसमा। के परिवर्तन भनेको के हो भनेदेखि तपाईँहरूको जेनेरेसनको लागि परिवर्तन आउनु पर्यो क्या, हाम्रो लागि होइन, पुरानो जेनेरेसनको लागि होइन। अहिलेको तपाईँहरूको जेनेरेसनको लागि परिवर्तन आउनु भनेको कुरा के हो भनेदेखि अहिलेको भू राजनीति अनुसार नेपाल चल्नु पर्यो, अहिलेको टेक्नोलोजी अनुसार देश चल्नु पर्यो, अनि मात्रै अगाडि बढ्छ नि त। त्यो परिवर्तन चाहिँ अब जेनेरेसनमा चाहिँ एमाले र कङ्ग्रेसमा जाला जस्तो देख्दिनँ, तर नेतृत्व परिवर्तन भइदियो भनेदेखि त्यो पहिलो स्टेप हुन सक्छ।
हो।
त्यसपछि आउने चुनावमा तपाईँहरूको कुरा, अहिलेको जेनेरेसनको कुरा, 21वां सदीको कुरा, अहिलेको टेक्नोलोजीको कुरा, अहिलेको भू राजनीतिको कुरा आउने चुनावमा उठ्छ र त्यो हरेक पार्टीको घोषणापत्रमा त्यो लेख्न कर मात्रै होइन कि त्यसअनुसार देश चलाउनको लागि पनि उनीहरूलाई बाध्यता हुन्छ। त्यो चाहिँ हेर्न खोजेको। अब अहिले म त चाहन्छु पूर्ण रूपले परिवर्तन होस्। किन भन्नुहुन्छ भने अहिले ईश्वर पोखरेल पनि ओलीकै समकक्षी नै हो, त्यही जेनेरेसनको नै मान्छे हो।
हो।
तर के छ भने एमालेमा एक क्षत्रिय जुन चाहिँ हैकमवाद छ त्यसको चाहिँ अन्त हुन्छ ईश्वरजीले जित्दाखेरि, किनभने त्यहाँ चाहिँ संयुक्त लिडरसिप हुन्छ, कलेक्टिभ लिडरसिप हुन्छ, एकहोरो लिडरसिप हुँदैन।
हो।
त्यसले पनि अलिकता खकुलो पार्छ एमालेलाई र आउने चुनाव र आउने दिनमा एमाले 21वां सदीको तपाईँहरूको जेनेरेसनको विषयमा सोच्न कर लाग्छ। तपाईँहरूलाई अगाडि बढाउन सकेन भनेदेखि उसिदिन्छ भन्ने कुरा चाहिँ आउँछ, कलेक्टिभ लिडरसिप आयो भने।
जस्तो ओलीले धुमधामसँगले एकल बहुमत ल्याएर जित्छ भनेर कुरा गर्दै गर्दाखेरिमा हिजो च्यासलमा बसेको सचिवालय बैठकमा अलिकति त्यसको धक्का लागेको छ ओलीलाई। जुन ईश्वर पोखरेल समूहले जुन दबाब दिइसकेपछि ओलीले जुन यो विधान संशोधनको प्रस्ताव अगाडि सारेका थिए त्यो प्रस्तावबाट पछि हट्नु पर्यो ओली भन्दैखेरिमा अब यो महाधिवेशनबाट पनि ईश्वरको पोखरेलमा अलिकति बहुमत हुने पो हो कि भन्ने त्यो झल्को पनि देखिएको छ। त्यसलाई कसरी हेर्नुहोस् तपाईँले?
अब अहिलेसम्म सुशीला के विद्याजीले कुनै सन्देश पठाउनु भएको छैन।
विद्या।
आज उहाँले बोल्नुहुन्छ होला, आज उद्घाटन सत्रमा केही न केही सन्देश पठाउनुहुन्छ होला, कसैले पढेर सुनाउला, पार्टीले त पक्कै गर्दैन होला ओलीजी ग्रुपले चाहिँ, तर कसै न कसैले सुनाउला मेरो विचारमा, या त्यो सोसल मिडियामा आउनेछ, भोलि बिहानको प्रिन्ट मिडियामा पनि आउनेछ। त्यसपछि गएर तपाईँको आजको टिभीहरूमा पनि आउनेछ, जे होस् एउटा सन्देश आउँछ, त्यो सन्देशको इम्प्याक्ट हेर्न बाँकी छ।
अह
अब ओलीजीले एक छत्र रूपले चाहिँ उसलाई भीमरावलाई हराएको जस्तो एक पक्षीय जित चाहिँ हुँदैन।
अह
जित भइहाल्यो भने पनि मेरो विचारमा 45-55 को रेसियो होला, त्योभन्दा ठुलो मार्जिन हुन्छ जस्तो लाग्दैन। त्यो भयो भने पनि अब आउने नेतृत्वले त्यो 45%लाई त निषेध गर्न त सक्दैन, उनीहरूको आवाज त जहिले पनि बुलन्द हुने हो।
अह हो।
45%ले को मार्जिन आउनु अगर ईश्वर पोखरेलको आयो भनेदेखि त्यो अनुसारको केन्द्रीय कमिटीमा पनि त्यही अनुसारले हुन्छ होला उनीहरूको पोलिट ब्युरोमा, हो कि होइन?
अह अह हो।
त्यस अनुसारले उनीहरूको आफ्नो पदाधिकारीमा पनि असर पर्छ होला पक्कै पनि।
अह
त नयाँ जेनेरेसनको चेन्ज चाहिँ एमालेमा देखिन्छ।
अह
सक्कली चेन्ज चाहिँ तपाईँले कहाँ हेर्नुपर्छ भने डेमोक्रेटिक पार्टीहरूमा हेर्नुपर्छ।
हो।
अहिले आएका नयाँ पार्टी र पुरानो मध्येको सबैभन्दा नयाँ पार्टी भनेको राप्रप के अरे राष्ट्रिय स्वतन्त्र पार्टी हो, होइन?
हो। अह
राष्ट्रिय स्वतन्त्र पार्टी पनि पहिलेकै पार्टीहरूको गल्तीमा अगाडि बढिराखेको छ। ऊ पनि रवि लामिछाने या कलेक्टिभ लिडरसिपमा जान चाहिराखेको छैन, होइन? त्यसकारण पनि डेमोक्रेटिक पार्टीहरू, नयाँ पार्टीहरू अहिले भर्खर जन्मेका छन्, उनीहरूको इन्फ्रास्ट्रक्चर तयार भइसकेको छैन, उनीहरूको गाउँघरसम्म चाहिँ आफ्ना कार्यकर्ता, आफ्ना अफिस, कनेक्टिङ सिस्टम उनीहरूको तयार भइसकेका छैन।
अह अह
त्यस कारणले अहिले जसरी हामी एमालेलाई इम्पोर्टेन्स दिइराखेका छौँ, साँच्चै भन्ने हो भनेदेखि त भदौ 24 गतेको आन्दोलनपछि त यी पुराना पार्टीको त हामीले नामै लिनु नपर्ने हो नि।
हो। हो।
तर यहाँ फेरि भू राजनीतिले खेल खेलेको हुनाले हामीले त्यो लिन कर छ अहिले, हो कि होइन?
अह
त केही न केही चेन्ज चाहिँ आउँछ। अब चेन्ज आउँदाखेरि नयाँ जेनेरेसनको सोचाइ, नयाँ जेनेरेसनको लागि, नयाँ नेपालको लागि जान सबैलाई कर लाग्छ। त्यो भएन भने चुनावबाट चाहिँ सफाइ हुन्छ।
अब आज 5 लाख जति मान्छे भक्तपुरको सल्लाहघारी चौरमा उतार्ने कुरा गर्दै गर्दाखेरिमा त्यसले के सन्देश दिन आँटेको? एमाले अझै पनि देशलाई चाहिने पार्टी हो, देशमा अझै पनि एमालेको शक्ति छ भनेर शक्ति प्रदर्शन जस्तो खालको हो कि के हो यो अहिलेको 5 लाख मान्छे उतार्ने योजना?
होइन, जसले जेसुकै भन्नुहोस् गोकर्ण भाइ, कङ्ग्रेस र एमाले मात्रै यस्तो पार्टी हो जसको राष्ट्रव्यापी हरेक वार्ड वार्डमा, हरेक पालिकाको वार्ड वार्डमा उनीहरूको आफ्नो सङ्गठन छ।
अह
अर्को पार्टीको त छैन, भएको कुरा त मान्नुपर्छ नि। यी दुइटै पार्टीमा 21वां सदीको सोच, तपाईँहरूको जेनेरेसनलाई अगाडि बढाउने, तपाईँहरूको जेनेरेसनलाई साथ लिएर देशलाई समृद्ध गराउने त्यो सोचको नेतृत्व आयो भनेदेखि तपाईँहरूले खोजेको पनि त्यही हो नि त, हो कि होइन?
अह
त्यो भयो भने पनि 24 गतेको उपलब्धि मान्नुपर्छ हामीले।
तर विश्वास छैन नि नेपाली जनतालाई, यी पार्टीहरू सुध्रिएरै आए पनि विश्वास छैन।
टाइम छ नि त अझै पनि। अहिले एकछिनलाई भन्नुहोस्, एमालेमा जुन अहिले यो दादागिरी चलेको छ
अह हो।
ओलीजीको, कङ्ग्रेसमा जुन शेरबहादुरको दादागिरी चलेको छ, त्यो कमसेकम टुट्यो भनेदेखि त यङ जेनेरेसन तपाईँहरूको एज ग्रुपको त यी पार्टीमा पनि त कार्यकर्ता छन् नि त, तिनीहरूले मौका पाउँछ।
अह
तिनीहरूले मौका पाइसकेपछि तपाईँहरूको जेनेरेसनका मान्छे त्यहाँ पसिसके, तिनीहरू अगाडि बढिसकेपछि तपाईँहरूलाई नै एट्र्याक्ट, आफ्नै जेनेरेसनकोले एट्र्याक्ट गरिहाल्छ नि, तपाईँहरूलाई नै विश्वास बढ्न थाल्छ।
अह
विश्वास त्यो तपाईँले जब चेन्ज देख्नुहुन्छ, अहिले ओलीको अनुहार देख्नुहुन्छ, शेरबहादुरको अनुहार देख्नुहुन्छ, प्रचण्डको अनुहार देख्नुहुन्छ र पो तपाईँहरूलाई चाहिँ घृणा हुन्छ त।
अह
तर तपाईँहरूकै एज ग्रुपको, तपाईँहरूकै सोचाइको चाहिँ त्यहाँ मान्छेको बाहुल्य भएपछि त तपाईँलाई त ती नै एट्र्याक्सन हुन्छ। यो सानो ग्रुपभन्दा ठुलो ग्रुपमा तपाईँको एट्र्याक्सन हुन्छ। त्यसरी पनि राजनीतिमा परिवर्तन आउँछ।
अब यसरी 5 लाख मान्छे ल्याउने भन्दै गर्दाखेरिमा अहिले सामाजिक सञ्जालमा घृणाको ओहिरो छ एमाले माथि। अब 5 लाख मान्छे आउने भन्दै गर्दाखेरिमा पनि मासु भात दिएर, मासु चिउरा खानिदिएर, पेट्रोल हालिदिएर लिएर आउने होला भनेर त्यो किसिमको कमेन्ट पनि आउन थालेका छन्। र फेरि हिजो मात्रै त्यहाँ महाधिवेशनको तयारी भइरहेको सल्लाहघारीकै त्यही चौरमै पनि मासु चिउरा वितरण गरेका विभिन्न भिडियोहरू, फुटेजहरू फेरि भाइरल भइरहेका छन्। यतिखेर हिजैदेखि मासु चिउरा वितरण गर्न थालिसक्यो एमाले भनेर।
त्यति साह्रो चाहिँ नभनौँ गोकर्ण भाइ। अब बिचरा त्यहाँ त्यो मञ्च तयार गर्ने, क्षेत्रलाई सफा गर्ने, बस्ने सबै मिलाउने, तिनीहरू त एक प्रकारको मजदुर हो नि त, काम गर्नेलाई त खुवाउनै पर्छ नि। त्यो चाहिँ नभन्नुहोस्। आज आएकालाई पनि नास्ता खुवायो भने त्यसलाई पनि हामी माइन्ड नगरौँ अघि। अब त्यो उनीहरूले 5 लाखको लागि बनाउँछ कि बनाउँदैन, एकपल्ट गएर तपाईँहरूले चाहिँ क्यामेरा, तपाईँहरूको त क्यामेरा गइ नै हाल्छ, त्यहाँ गएर हेर्नुहोस्।
त्यो छुट्टै कुरा हो।
5 लाखकै लागि त्यहाँ मासु चिउरा बनाएको छ या खाजा छ भने उनीहरूले पनि एक्सपेक्ट गरेको होइन, आउला भन्ने उनीहरूलाई विश्वास भएर न बनाउँछ।
हो,
तर त्यहाँ थोरै बनाएको छ भने त्यहीँबाट तपाईँ अन्दाज गर्नुहुन्छ कति आउँछ भन्ने।
5 लाख मान्छे भनेर त 5 लाख मान्छे थोरै हो र 5 लाख मान्छे आउला?
होइन, 5 लाख मान्छे अब म किन अहिले भनौँ होइन, अब त केही घन्टामा तपाईँ भरे देखाइहाल्नुहुन्छ है। अब 1 लाख बोलाउँदा 10 लाख 10,000 आउँदैन, 60,000 बोलाउँदा 6,000 आउँदैन होइन।
6000।
विशाल प्रदर्शनी, कहिले नभएको प्रदर्शनी भनेर राप्रपा भन्छ होइन, 1000 2000 मान्छे आउँछ, एउटा कर्नर मिटिङ जस्तो हुन्छ होइन। अनि राजा ल्याउँछु भन्छ, अनि के अरे जन्म सङ्ग्रहमा जानु हुँदैन भन्छ, जनताका जानु हुँदैन भन्छ, सर्वपक्षीय भेला गरेर चाहिँ राज संस्था राजा ल्याउनुपर्छ भन्छ। यिनीहरूलाई रिजेक्ट गरेका नेताहरूले ल्याएको राजा ल एकछिनलाई बसाइहाल्यो भने पनि मेरो सल्लाह राजालाई त्यसरी यी रिजेक्टेड नेताहरूबाट तपाईँ त्यहाँ बस्नुभयो भने अलिअलि भएको इज्जत पनि राजाको जान्छ
होइन, एमाले त 5 लाख त जसरी पनि लिएर आउने नै हो अरे। यदि बोलाएको भएदेखि गाउँ गाउँदेखि बोलाएको भए 40-50 लाख त आउँथे। हामीले कसैलाई बोलाएको छैनौँ, त्यस कारणले 5 लाख जति त आउँछ आउँछ भन्नुभएको छ हिजो महेश बस्नेतले।
होइन। बोलाउँदाखेरि त आएन, 60,000लाई उर्दी दिँदाखेरि आएन। त्योभन्दा पनि अब मान्छेले बोल्दा बोल्दा जे पायो त्यो बोल्न थाले क्या। त्यस कारणले पनि यहाँ परिवर्तन चाहियो, मन परी चल्यो। अब तपाईँहरू त अहिलेको नयाँ टेक्नोलोजीले एक्ज्याक्ट फिगर निकाल्न सक्नुहुन्छ, एक्ज्याक्ट डाटा निकाल्न सक्नुहुन्छ। अहिलेको टेक्नोलोजी त्यो छ नि, तपाईँहरूलाई त बेकुफ बनाउन त सक्दैन नि कसैले पनि। तपाईँ भन्नुहोस् न, जुन भ्यालीभित्र 40 लाख छ त्यहाँ 50 लाख कसरी आउँछ? सबै घर होइन त घर रित्तिनु पऱ्यो नि, घर रित्तिनु पऱ्यो।
गाउँ गाउँदेखि आउने
40 लाख भनेको गोकर्ण भाइ बच्चा पनि हो, हामी बुढो या तपाईँहरू तन्देरी मात्रै होइन, सानो बच्चा पनि हो, सबै बोकेर आउनु पऱ्यो नि। यस्ता बाइफाले कुरा गरेर यो गफ हाँकेर अस्ति बिहारको चुनावमा देख्नु भएन, यस्तै गफ गर्थ्यो लालुको छोरो त्यो तेजस्वी प्रताप होइन, त्यो भयो, राहुल गान्धी भयो, के भयो त ल हेर्नुहोस् त, लाज मर्दो हारे कि हारेन।
हो।
आज पनि उनीहरूको आफ्नो महाधिवेशन चाहिँ सुरु हुन्छ।
हो।
यो 5 लाख आएन भने महेशले के भन्छ? कुनै हालतमा 5 लाख आउँदैन नि, गर्नु नि तपाईँहरूले।
अब आजको जुन एमालेको महाधिवेशनमा 17वटा राजनीतिक पार्टीहरूलाई पनि निम्तो दिएको छ, नेताहरू, शीर्ष नेताहरू पनि सायद आउँछन् आज उद्घाटन समारोहमा। त्यसमा प्रचण्ड त आउने नै भइहाले, सँगसँगै अब शेरबहादुर देउवा पनि सायद आउन सक्छन्, लगायत कङ्ग्रेस माओवादीका शीर्ष नेताहरू त आउने नै छन्। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि निमन्त्रणा गरिएको थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सहभागी नहुने भनिएको छ। अब यो के सन्देश दिन्छ? आजको कुनै न कुनै वक्तव्य पनि दिएला त्यहाँ पार्टीका विभिन्न नेताहरूले त्यो समारोहमा, त्यसबाट के अबको निकास या अबको बाटो कसरी तय हुन्छ?
अब यो 12 बुँदेको जमघट हुन्छ होइन, ती नेता सबै 12 बुँदे हुन्छन्।
जमघट। अह
तिनीहरूले भन्ने एउटै कुरा के छ भने यो संविधानलाई फेरि ट्र्याकमा ल्याउनुपर्छ, होइन, यो संविधानको हामीले रक्षा गर्नुपर्छ, अब जेनजीहरूलाई हामीले सम्बोधन गर्नुपर्छ भन्छ, नेपाललाई सम्बोधन गर्नुपर्छ, नेपालीलाई सम्बोधन गर्नुपर्छ भन्दैन।
अह अह
अब के भयो भने तपाईँहरूको जेनजीलाई सम्बोधन गरेपछि 3 करोडलाई सम्बोधन गरेको जुन मूर्खता यिनीहरू व्यक्त गर्छन्, यिनीहरूको मूर्खता चाहिँ आज त्यहाँ प्रकट हुन्छ। 17वटा आओस् कि 7वटा आओस् कि 50वटै नयाँ पार्टी पनि त्यहाँ आयो भने पनि तिनीहरू यो संविधानको रक्षाको लागि आउने हो। जुन संविधानले हामीलाई 30-35 वर्ष लुट्यो, 20 वर्ष लुट्यो, त्यही संविधानको रक्षा गर्ने हो भनेदेखि 24 गते भदौ र 23 गते भदौको त्यो नरसंहारको जिम्मा त्यही 5 लाख जनताले लिनुपर्छ, त्यही 17 पार्टीले लिनुपर्छ। जब परिवर्तन आउँछ त्यसको जिम्मेवार प्रत्यक्ष रूपले नभए पनि अप्रत्यक्ष रूपले नैतिक रूपले चाहिँ जिम्मेवार हामी हो भनेर मान्नुपर्छ। र 10 बुँदे जुन अस्ति भएको थियो जेनजी, नक्कली जेनजी र यो 12 बुँदे सरकारसँग, म त 12 बुँदे भन्न थालेँ, त्यो सरकारको त्यो 10 बुँदेलाई उनीहरूले अनुमोदन गरेको ठहर छ।
अह हो अह
किनभने यसले पनि यही संविधानभित्र रहेर चुनावमा जाने भनेर त्यो 10 बुँदेमा लेखेको छ अरे, हो कि होइन?
अह हो
अब त्यो भयो भने सर्वपक्षीय निर्णय गरेर 21 सालको उमेरको चाहिँ तपाईँहरूलाई भोटर के अरे उम्मेदवार हुने कानुन बनाउँछ कि बनाउँदैन?
उम्मेदवार
सुन्नुहोस् न, यिनीहरू नाङ्गै हुन्छन्। यिनीहरू कस्तो हुन्छ भने तपाईँ म एकदम राम्रो गाना गाउँछु गाना गाउँछु भनेर तपाईँले धाक लगाउनु भने ल सुसेल हाल त, सिटी बजार त, गाना गा त भनेपछि मान्छेले कस्तो गाना गाउँछ भने त्यसको सुशीला जुन गर्छ नि, हाल्छ नि सिटी, होइन, त्यसैबाट थाहा हुन्छ त्यसको स्वर के छ। आज त्यहाँ 17वटा पार्टीले जे बोल्छ यिनीहरूको लक्ष्य के हो त्यो चाहिँ स्पष्ट हुन्छ त्यहाँ।
भनेको त्यो आज संविधान बचाउनको लागि मात्रै त्यहाँ आउँछन्, अरू व्यक्ति आउँदैन संविधान बाहिरको
त्योभन्दा होइन, त्योभन्दा अर्को नारा यो सरकारै त्यही भन्दैछ, तपाईँहरूको चाहिँ अब तपाईँहरूको जेनजीको प्रतिनिधिले नै त्यही सही गरेको छ। अस्ति भर्खर 10 बुँदे गरेको त 2 दिन मात्रै भएको छ नि त।
हो। तर एमालेको नेताहरूले त आरोप लगाउँदैछ नि त, यो सरकारले संविधान फ्याँक्नेसम्मको योजना बनाइसकेको कारणले, संविधान मास्नेसम्मको कुरा गर्न थालिसकेको कारणले संविधान रक्षाको लागि, यो व्यवस्था जोगाउनको लागि हामी फेरि एकचोटि लड्ने बेला भएको छ, त्यसको लागि हाम्रो महाधिवेशन एउटा सङ्केत हुनसक्छ भनेर हिजो एमालेको नेताहरूले भन्दै थिए। अनि यो सरकार त संविधान मास्न लागेका छन् रे फेरि एमालेको भनाइअनुसार।
सुन्नुहोस् न, कालो मान्छे र गोरो मान्छे दुईवटा राखेर एउटै गाना एउटै स्वरमा गाइदियो भनेदेखि तपाईँलाई त त्यो गानाको मर्मसँग र स्वरसँग मात्रै मतलब छ नि, मान्छेको रङसँग छ त।
अह अह
यो सरकारलाई यो पार्टीहरूले, एमाले या 17वटा पार्टी जुन त्यहाँ आउँछ तिनीहरूले संविधानको रक्षा गर्नुपर्छ भनेपछि त यो सरकारले पनि अस्ति 10 बुँदेमा संविधानको रक्षा गरेको हो कि होइन?
अह अह
जेनजीलाई यही संविधानभित्र रहेर चुनावमा जान्छु भनेपछि त उनीहरूले मागेको चिज त यो सरकारले दिइसकेको छ नि। यिनीहरू एउटै सिक्काको दुई पाटो हो भनेर त म भन्दैछु नि त। सुशीलाजी पनि यही 12 बुँदेलाई सुदृढ गर्न, बलियो बनाउन र यो 17वटा पार्टी पुराना जुन छ तिनीहरूलाई तिनीहरूकै पक्षधर हो नि त।
जस्तो यो सुशीला कार्कीले पनि त यो संविधान त फ्याँक्नै चाहन्थिन् रे, तर संविधान फ्याँकिहालियो भने यत्रो पार्टीहरू जुन व्यवस्था जोगाउनुपर्छ, संविधान बचाउनुपर्छ भनेर लागेका पार्टीहरू फेरि आन्दोलन गर्छन्, विद्रोह गर्छन्, फेरि देश द्वन्द्वमा जान्छन्। जसरी राणाहरूले आफू प्रधानमन्त्री हुँदाखेरिमा राजालाई नहटाएर राखेका थिए, त्यसै गरी यिनीहरूले पनि आफू प्रधानमन्त्री भएर संविधानलाई चाहिँ राजाको रूपमा स्वीकारे, त्यही भन्न मिल्दैन?
होइन, सुशीलाजीले त्यो तपाईँको भनेको कुरामा नजाउँ, सुनेको कुरामा, उहाँले गरेको कुरामा चाहिँ हामीले विश्लेषण गर्नुपर्छ नि। उहाँले चाहिँ यही संविधान अन्तर्गत म प्राइम मिनिस्टर भएको भन्नुभयो, उहाँले त सुरु दिनदेखि नै संविधानको रक्षा गर्दै आउनु भएको छ नि। एउटा जेनजीसँग गर्नुपर्ने सम्झौता थियो, त्यसमा पनि सबैभन्दा शिरमा संविधानमा रहेर भनेर लेखेको छ अरे, मैले त पढाए पनि छैन। तीबाट रक्षा गरेपछि ओलीले खोजेको, शेरबहादुरले खोजेको, लिङ्गदेनले, राजेन्द्र लिङ्गदेनले खोजेको चिज त दिएकै छ त नि। यो त के हो भने तपाईँ हामीलाई एउटा उनीहरूलाई चाहिँ हाम्रो विरोधी यो हो भनेर कसैलाई गाली गर्नु पर्यो नि। अब तपाईँ यङ जेनेरेसनलाई गाली गऱ्यो भने त त्यहाँ पिटाइ नै खान्छन्।
हो।
आजको तमासा हेर्नुहोस् न है। र अब 2262 कि 63वटा भोटर रहेछन् जम्मा भोट दिने।
हो।
मेरो विचारमा हिजो जुन च्यासलमा जुन थियो,
सचिवालय बैठक।
होइन सचिवालय बैठक होइन, यो ईश्वर पोखरेल ग्रुपले जुन युवा भेला गरेको थियो, त्यसले के देखाउँछ भने मेरो अन्दाजमा त्यहाँ कमसेकम 1.5 दर्जनभन्दा कम नेताहरू थिएनन् होला, होइन?
हो। हो हो। हो।
त्यो
ठुलै नेता थिए, 1.5 दर्जन जति ठुलै नेता थिए त्यति।
ठुला नेता हगि, त्यो हिसाबले तपाईँले एकजनाले 50वटा को चाहिँ नेतृत्व पक्कै गर्छन् होला। ती 2262 मध्येमा 50 जनाको चाहिँ पक्कै गर्छन् होला, नभए त्यो स्तरको नेता हुँदैन, होइन? 50वटा त कमसेकम फलोवर त हुनै पर्यो, कार्यकर्ता त पक्षधर त हुनै पर्यो नि।
आफ्नो पक्षका।
त्यो राख्ने हो भने 900 भयो है, 18जना छ भने 900 भयो। ईश्वरको 100 राख्नुहोस्, 1000 त पुग्यो, होइन?
विद्याको।
अब विद्याले जुन आज सन्देश दिन्छन् त्यसले केही न केही असर पार्छ। अस्ति महिलालाई जुन उहाँले अपमान गर्नुभयो त्यसले पनि असर पार्छ।
हो।
युवालाई जुन किसिमले उहाँले चाहिँ हेपेर कुरा गर्नुभयो अस्ति, केटाकेटी भनेर तिनीहरूको लागि मैले भागिदिएको भन्नुभयो, म अझै युवा छु भन्नुभयो, त्यसले गर्दाखेरि युवाहरूमा पनि वितृष्णा भएको छ। त्यस कारणले मैले यो 55 हार्दाखेरि पनि ईश्वरले तपाईँको 900, 950 भोट, 1000 भोटको हाराहारीमा चाहिँ ईश्वरले पाउँछन् होला, भर्सक जित्छन्, होइन भने 1000 भोट, त्यो 1260 भोटमा 1000 भोट चाहिँ कटाउँछ।
45% ल्याएर हार्छ। ईश्वरले जित्यो भने त फेरि अर्को आश्चर्य होला फेरि।
ईश्वरले जित्यो भनेर भने तपाईँहरूको पट्टि ध्यान दिनलाई, तपाईँहरूको लागि, यङ जेनेरेसनको लागि काम गर्नलाई एमालेलाई बाध्यता हुन्छ,
अनि कार्यक्रममा आउने यो भोट गर्ने कार्यकर्ताहरूलाई पनि बाध्यतै छ क्या। जस्तो अब काठमाडौँ गाउँ गाउँदेखि काठमाडौँ आउनुपर्छ, काठमाडौँ आउँदाखेरिमा ईश्वर पोखरेलसँग त्यति धेरै पावर पनि छैन, पैसा पनि छैन, त्यस कारणले खाना बस्नेको व्यवस्था पनि गर्न सकिँदैन। अब एमाले पक्षको यता ओली पक्षको मान्छेले त होटेल सोटेलको व्यवस्था, खाना बस्नुको व्यवस्था गरिदिएपछि त भोट उसैलाई हाल्नु पर्यो, त्यस कारणले पनि हार्ने चान्स त छ नि ईश्वर पोखरेलको।
होइन? त्यो तपाईँलाई थाहा छ, चितवनमा जुन महाधिवेशन भएको थियो नि, जहाँ उसलाई हराएको थियो, भीमरावलाई हराएको थियो, त्यहाँ सबैभन्दा चितवनमा बिकेको बेसी के अरे थाहा छ?
भीमरावल।
कन्डम बिकेको अरे, होइन? त्यसको चाहिँ व्यापार बढ्छ होला अघि। तर के हुन्छ भने भू राजनीतिले खेल्यो भनेदेखि, होइन, र तपाईँ यता कन्डम पनि किन्नुहुन्छ, मासु भात पनि खानुहुन्छ, भोट हाल्ने बेलामा अर्को ठाउँमा हाल्नुहुन्छ। अब त्यस्तो जमाना आइसक्यो नि, के उम्मेदवार पोलिटिसियन केटाहरू पनि चलाखो भइसक्यो। हेर्नु,
भोट भनेपछि ईश्वरलाई नै हाल्छ यदि एमाले यता महेश बस्नेतले
1000 चाहिँ कटाउँछन् ईश्वरले, त्यो हो, भर्सक जित्छन्, नभए 1000 चाहिँ
कटाउँछन् है।
कटाउँछ।
अब यता सरकारतिरको कुरा गर्दै गर्दाखेरिमा सरकारले फेरि अर्को रमिता देखाउन थालेको छ। अब 2.5 महिना पनि बाँकी छैन, यो 2.5 महिनाको बिचमा फेरि हिजो मन्त्रीमण्डल विस्तार गरे, 4 जना मन्त्री थपे। यो 4 जना मन्त्री थपिसकेपछि यतिखेर सरकारको फेरि आलोचना सुरु भएको छ। जब चुनाव गराउन गएको सरकारले यत्रो ठुलो मन्त्रीमण्डल बनाउन जरुरी के थियो, फेरि 2 महिना पनि छैन, अब यो पहिला खिलराज रेग्मीको पालामा त्यति सानो 5 जनाको मन्त्रीमण्डलले पनि चुनाव त्यति सम्पन्न गराएको थियो। यो सरकारले फेरि के नाटक गर्दैछ, पूर्व मन्त्री भनेर नामको पछाडि थप्नको लागि मात्रै यस्तो गर्दैछ कि बार्गेनिङ गर्दैछ कि पैसा लिएर यो गर्दैछ कि भनेर सरकारको आलोचना तैँले कसरी हेर्नु भएको छ यसलाई?
अब यसले अब मन्त्रीमण्डल किन थप्यो, कसो थप्यो, त्यो फ्याक्टरहरूको कुरा नगरौँ अघि। अब यसले थप्न बाँकी चाहिँ के छ भने आफ्नो आयु थप्न बाँकी छ, होइन? अहिले कङ्ग्रेसतिरबाट पनि चुनाव चाहिँ वैशाखतिर गर्नुपर्छ भन्ने, अब 2 महिना त्यो थप्ने होला है। सुशीलाजी एउटा मकसद लिएर त्यहाँ सुशीलाजीलाई पुऱ्याएको हो, यो 12 बुँदेलाई बचाउनको लागि त्यहाँ सुशीलाजीलाई पुऱ्याएको हो।
हो।
त्यस कारणले उहाँले अरू कुरा के गर्नुहुन्छ त्यतापट्टि ध्यान नदिउँ, उहाँहरूले कुनै चेन्ज गर्नुहुन्न त्यो देखिसक्यो। अस्तिको जेनजीहरूलाई बेकुफ बनाएको त्यो पनि देखिसक्यो, तपाईँहरू नै असन्तुष्ट हुन्छ त्यो पनि बाहिर आइसक्यो, हो कि होइन?
हो।
त्यस कारणले हामीले हेर्ने के हो भनेदेखि अब यो महाधिवेशन एमालेको आजदेखि सुरु भयो, अब एक महिनापछि कङ्ग्रेसको पनि हुन्छ।
हो।
त्यो हुँदाखेरि तपाईँहरू यङ जेनेरेसनलाई त्यो दुईटा पार्टीमा ठाउँ पाए कि पाएन, तपाईँहरूले हेर्ने कुरा त्यो। यो दुईटा पार्टीमा ठाउँ पाइसकेपछि आउने सदनमा नयाँ सोच, 21औँ सदीको सोच र तपाईँहरूलाई केन्द्रबिन्दुमा नराखिकन 21औँ सदीको भू राजनीतिलाई केन्द्रबिन्दुमा नराखिकन नयाँ आउने सरकार या पोलिटिक्स यहाँ सफलै हुँदैन। एउटा त्यो। अर्को चिज के छ भने बङ्गलादेशमा अबको 80 दिन 60 दिनमा चुनाव हुँदैछ त्यहाँ, होइन? त्यहाँ पनि यस्तै परिवर्तन भएको हो, त्यहाँ पनि भएको इस्टाब्लिसमेन्ट सिद्ध्याएर बाहिरबाट सरकार आएको हो, होइन? यहाँभन्दा बेसी त्यहाँ हिंसा भएको छ, होइन?
हो।
त त्यहाँ कसरी भू राजनीतिले खेल्छ? अब त्यहाँ पनि इलेक्सनको टेम्पो त सुरु भइसक्यो, किनभने 60 दिनभित्र हुने भएपछि त त्यहाँ अब हिंसा या प्रतिकार गर्ने त्यस्तो कुराहरू अब सुरु हुन्छ कङ्ग्रेसको महाअधिवेशन सुरु हुनुभन्दा पहिले।
हो।
किनभने मेरो विचारमा करिब करिब चुनाव लागिसकेको हुन्छ। त्यहाँको चुनावको प्रचार, त्यहाँको चुनावको सङ्घर्ष चाहिँ पिकमा पुगेको हुन्छ, उत्कर्षमा पुगेको हुन्छ। त्यसले हाम्रो नेपालमा पनि त्यहाँ त भू राजनीतिले खेलेकै छ स्पष्ट रूपले, होइन?
हो।
एउटा पार्टीलाई निषेधै गरेको छ, अवामी लिग जो त्यहाँको रुलिङ पार्टी हो, त्यसको नेतालाई उसलाई मृत्युदण्डै सुनाएको छ।
हो।
यो सबै चिजको ब्याकग्राउन्डमा त्यहाँ चुनाव हुँदैछ। अहिले नयाँ समीकरण, वर्ल्डको नयाँ समीकरण, अहिले G7 को बदलामा ट्रम्पले C5 भनेर G7लाई हटाएर C5 भन्ने चाहिँ नयाँ सङ्गठन बनाउँदैछ, हेर्नुहोस्, प्रपोज गरेको छ।
हो।
अब त्यसमा गरेर त्यसमा 5वटा सदस्यमा को हुने भयो? चाइना, रसिया, भारत, जापान र अमेरिका। उसले G7मा चाहिँ युरोप थियो है, ब्रिटिसहरू, जर्मनी थियो, फ्रान्सहरू थियो, त्यसलाई हटाएर युरोपलाई बाइकट गर्दैछ, साइडलाइन गर्दैछ। त्यसको असर अब यिनीहरू चाहिँ बिआरसीमा आउने भए। बिआरसी भनेको भारत, रसिया र चाइनाको नयाँ जुन समीकरण बनेको छ, अब युरोपियनहरू यतापट्टि आउने भए। त्यसको असर पनि अब नेपालमा, बङ्गलादेशमा हेर्न बाँकी छ।
हो।
किनभने अहिले नेपालमा पनि अमेरिकनले नै हस्तक्षेप गरिराखेको छ, बङ्गलादेशमा पनि अमेरिकनहरूले नै हस्तक्षेप गरिरहेछ, पाकिस्तानमा पनि अमेरिकनहरूले नै हस्तक्षेप गरिराखेको छ। त त्यो हस्तक्षेपमा चाहिँ असर पर्छ। हिजो पनि मैले तपाईँलाई भने, ट्रम्प र मोदीको कुरा भइसकेपछि अब अमेरिकन हस्तक्षेप कम पार्नको लागि र त्यसलाई काउन्टर गर्नको लागि अमेरिकाले आफ्नो वर्चस्व फेरि कायम गर्नको लागि C5 को चाहिँ अवधारणा अगाडि सारेको हो। यी सबैको असर हामी कहाँमा आउन बाँकी छ। जस्तो सुनामी हुँदाखेरि आउँदाखेरि त एक ठाउँमा चाहिँ भुइँचालो आउँछ, ठुलो भुइँचालो आउँछ समुद्रमा, हो कि होइन?
हो
त्यही भुइँचालोले त्यो लहर पानीलाई ठेल्दै ठेल्दै तपाईँको हजारौँ किलोमिटर परसम्म पनि सुनामी आउँछ नि त।
हो हो।
यो भू राजनीति सुनामी आउन बाँकी छ, भर्खर त्यसको झट्का सुरु भएको छ है। त्यसको पहिलो असर यो आजको चुनावमा पनि तपाईँ यो महाधिवेशनमा पनि देख्नुहुनेछ। अघि तपाईँले भन्नुभयो नि रुपियाँ पैसा ओलीसँग छ, त्यो सही कुरा हो है। तर के छ भन्नुहुन्छ भने भू राजनीति बलियो छ त्यो पैसाभन्दा पनि, त्यो भू राजनीतिले काम गर्छ, त्यो चाहिँ हेर्नुहोस्।
भनेपछि आज अब ओलीको पैसाले काम गर्दैन।
जुन चिज सोचेको थियो त्यो जमाना गयो भने त्यो चाहिँ ब्रेक भएको छ अस्ति 24 गतेको आन्दोलनले। तपाईँहरूको आन्दोलनले चाहिँ अब सिरियसली सोच्ने बेला सबैलाई, हामी जस्ता बुढालाई त सोच्ने बाध्य पारेको छ। अघि म त सुरुदेखि नै चेन्ज हुनुपर्छ भन्ने मान्छे हुँ म, त्यस कारणले मेरो सोचाइमा त फरक आएको छैन, मेरो सोचाइलाई बल पुगेको छ। तर जो चाहिँ तपाईँहरूलाई बाहिर राखेर आफू शासन गर्छु भन्ने जुन सोच थियो त्यसमा चाहिँ ठुलो धक्का परेको छ, त्यसमा चाहिँ परिवर्तन आउँदैछ। त्यही परिवर्तनले पनि यी दुईटा मेजर पार्टीहरूलाई चाहिँ असर पार्यो भनेदेखि त्यो पनि 24 गतेको एउटा ठुलो then हुन्छ।
हस् त, समय समाजको लागि धेरै धन्यवाद छ।